विकास भनेको चाहिँ खालि बाटोघाटो, खालि पिच बनाउने, रोड बनाउने मात्रै रहेको छ। तर मेरो चाहिँ भ्यू कस्तो, भिजन कस्तो छ भने अहिले मान्छेहरूलाई त्यो सँगसँगै के छ भने अब त्यहाँ स्वास्थ्य चौकी पनि छैन। अहिले हाम्रो वार्ड नम्बर 19 मा स्वास्थ्य चौकी चाहिएको छ। त्यहाँ चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ अहिले चाहिँ भत्ता थाप्नको लागि चाहिँ सास्ती छ, ब्याङ्कमा गएर थाप्नुपर्छ, दुई तला चढेर थाप्नुपर्छ, सास्ती छ। त्यो चाहिँ वाडाबाटै चाहिँ हामीले वितरण गर्ने एउटा प्रणाली अपनायौँ भने, त्यहाँबाट व्यवस्था गऱ्यौँ भने बुढापाकाहरूलाई, वृद्ध वृद्धाहरूलाई चाहिँ एउटा सहज हुन्छ, त्यो पनि एउटा छ। स्वास्थ्य चौकी निर्माण गरियो भने तपाईँको चाहिँ प्राथमिक उपचार हुन्छ। तत्कालै चाहिँ घोपा क्याम्पमा, तत्कालै क्याम्पमा जान नसक्ने स्थिति रह्यो भने प्राथमिक उपचारको लागि पनि सहज हुन्छ। ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ बहुमत पुऱ्याएको होइन हामीले, तपाईँ चाहिँ गिरिजाप्रसाद कोइराला हुँदाखेरि चाहिँ बहुमत दिएको होइन त। अब जनताले के को लागि उहाँहरूलाई बहुमत दिने? के त्यही चाहिँ भ्रष्टाचार गर्नको लागि दिने, त्यही चाहिँ नदीनाला बेच्नको लागि दिने? अहिले तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ के नेकपा एमाले चाहिँ अब ओली केपी ओली चाहिँ राष्ट्रवादी नेता भनेर भनेको छ। उहाँको राष्ट्रवाद त 2054 सालमा छर्लङ्ग भएको होइन। महाकाली सन्धि चाहिँ कसले चाहिँ पास गरे हो? ओलीले पास गरे होइन। अनि अहिले चाहिँ राष्ट्रवादी भन्न मिल्छ? तपाईँको चाहिँ चुच्चे नक्सा बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ बुकमा लेख्नु हुँदैन भनेर चाहिँ फेरि विरोध गर्ने लेखिएको होइन।
हो, उहाँले चुच्चे नक्सा त उहाँले त अब संसदबाट कार्यान्वयन गर्नुभयो नि त, संसदमा ल्याएर त्यहाँबाट पारित गर्नुभयो नि त चुच्चे नक्सा जस्तो भयो त।
अब होइन, यस्तो छ, तपाईँको यो धेरै विषयहरू जटिल छन्। तपाईँले भन्नु, सामान्य तपाईँको घर जग्गा किन्दाखेरि तपाईँले आफैले नक्सा कोरेर त्यो चाहिँ प्रमाणित हुन्छ? हुँदैन नि। त छिमेकीको सिग्नेचर चाहिन्छ। अहिलेसम्म पोलिटिक्सलाई चाहिँ तपाईँको धेरै नेताहरूले, भनौँ न, धेरै नेताहरूले के गर्यो भने तपाईँको चाहिँ आर्थिक उन्नतिको बाटो व्यवसाय बनायो क्या। तर
राजनीतिलाई कमाउ धन्दा गरे
मेरो भनाइ चाहिँ के हो भने पोलिटिक्स गर्ने हो, व्यवसायमा पनि लाग्ने हो। जो व्यक्ति व्यावसायिक हुन्छ त्यो मान्छेले भ्रष्टाचार पनि गर्दैन, किन उसले इन्कम हुन्छ उसको।
गर्दैन।
तपाईँको चाहिँ अहिले चाहिँ के भयो भने राजनीतिमा लाग्ने, सबै सिद्ध्याउने अनि माथि पुगेर भ्रष्टाचार गर्ने। तर पहिलो कुरो चाहिँ यो पोलिटिक्सको चाहिँ सबैभन्दा गलत म्यासेज अहिले गएको के हो भने भ्रष्टाचार। र मेरो सवालमा भन्नुहुन्छ भने मैले अब किन पैसा कमाउने, मैले समाजको लागि केही गर्छु भनेर मैले 20 वर्ष शिक्षा क्षेत्रमा लागेर बसेको मान्छे।
बहुभाषिक शिक्षाको विषयमा तपाईँ कसरी कार्यान्वयन गर्न सक्नुहुन्छ, के छ त्यस्तो योजना?
होइन, त्यो त मैले मेरो घोषणापत्रमै राखेको छु। बहुभाषिक भन्नाले कस्तो भने तपाईँको चाहिँ अहिले हाम्रो वार्ड नम्बर 19 मा तपाईँको चाहिँ सरकारी स्कुल एउटा छ, किराँतेश्वर स्कुल छ। सरकारी स्कुलमा मेरो चाहिँ प्रमुख लक्ष्य नै के रहेको छ भने तपाईँको चाहिँ जात जातिको मातृभाषालाई चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्ने, समावेश गर्ने, पढाइ सुरु गराउने।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी चिसेफाई अनलाइन टिभीको स्थानीय निर्वाचनको विशेष कार्यक्रममा छौँ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी र मेरो आवाज मिडिया। फेरि पनि आज हामीले धरान उपमहानगरपालिकाभित्र रहेका एकजना प्रत्याशी उम्मेदवारलाई लिएर आएका छौँ र आफ्नो वडाभित्र रहेको विकास निर्माणका कार्यहरू, उहाँको दूरदृष्टि के कस्तो छ, त्यहाँ भइरहेको अनियमितता, भ्रष्टाचारको के कस्तो छ भन्ने कुराहरू को विषयमा हामी खोतल्नेछौँ भन्दै आज हामीले निम्त्याएका एकजना उम्मेदवार, प्रत्याशी युवा उम्मेदवार जनता समाजवादी पार्टीका धरान उपमहानगरपालिका वार्ड नम्बर 19 का प्रत्याशी उम्मेदवार सुमन चेम्जोङजी हुनुहुन्छ। हामी ढिलो नगरिकन सुमन चेम्जोङजीलाई स्वागत गर्न चाहन्छु। सुमनजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई।
सर्वप्रथम तपाईँलाई विजयको अग्रिम शुभकामना पनि हाम्रो मिडियाको तर्फबाट।
धन्यवाद, धन्यवाद।
सुमनजी, हाम्रो पहिलो प्रश्न नै हुनेछ र यो हाम्रो निर्वाचन विशेष कार्यक्रममै छौँ हामी र परीक्षण प्रसारणमा पनि छ। हाम्रो यो मिडियाको एउटा स्टुडियो भर्खर बन्दैछ र तपाईँको उम्मेदवारी धरान 19 मा किन र के को लागि?
हजुर, अब खास मेरो उम्मेदवारी अहिले जुन पार्टीले मलाई धरानको वार्ड नम्बर 19बाट जनता समाजवादी पार्टीको तर्फबाट म प्रत्याशी छु वार्ड नम्बर 19 को अध्यक्षको रूपमा। मेरो उम्मेदवारी भनेको के हो भने त्यहाँका चाहिँ योभन्दा अगाडिका जनप्रतिनिधिहरूले गर्न नसकेका विषयहरू र मेरो विकास, तपाईँको चाहिँ बाटोघाटोको विकास भन्दा पनि अहिले जनताले चाहिँ बढी चाहिँ परिवर्तन, नयाँपन खोजिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ एउटा के चाहिँ छ भने विकास भनेको चाहिँ खालि बाटोघाटो, खालि पिच बनाउने, रोड बनाउने मात्रै रहेको छ। तर मेरो चाहिँ भ्यू कस्तो, भिजन कस्तो छ भने अहिले मान्छेहरूलाई त्यो सँगसँगै के छ भने अब त्यहाँ स्वास्थ्य चौकी पनि छैन अहिले हाम्रो वार्ड नम्बर 19मा स्वास्थ्य चौकी चाहिएको छ। त्यहाँ चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ अहिले चाहिँ भत्ता थाप्नको लागि चाहिँ सास्ती छ, ब्याङ्कमा गएर थाप्नुपर्छ, दुई तला चढेर थाप्नुपर्छ, सास्ती छ। त्यो चाहिँ वाडाबाटै चाहिँ हामीले वितरण गर्ने एउटा प्रणाली अपनायौँ भने, त्यहाँबाट व्यवस्था गऱ्यौँ भने बुढापाकाहरूलाई, वृद्ध वृद्धाहरूलाई चाहिँ एउटा सहज हुन्छ, त्यो पनि एउटा छ। स्वास्थ्य चौकी निर्माण गरियो भने तपाईँको चाहिँ प्राथमिक उपचार हुन्छ। तत्कालै चाहिँ घोपा क्याम्पमा, तत्कालै क्याम्पमा जान नसक्ने स्थिति रह्यो भने प्राथमिक उपचारको लागि पनि सहज हुन्छ। त्यो प्राथमिक उपचारको लागि पनि स्वास्थ्य चौकीको खाँचो छ, एम्बुलेन्सको खाँचो छ। यस्ता विविध यावत कुराहरूको चाहिँ समाधानको लागि पनि मेरो उम्मेदवारी रहेको छ।
तपाईँले यसो भनिरहँदा यी कुराहरूमा अघिल्लो जुन वडा जनप्रतिनिधिहरू छ उहाँहरूले सम्बोधन गर्न सकेन भन्ने तपाईँको ठम्यायो।
एकदम एकदम
यो विषयमा उहाँले कतै पनि केही पनि गर्नुभएको छैन।
होइन। अब निमाजी, यो के छ भने मैले अघि नै भनिसकेँ, योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले के गर्नुभयो भने खालि बाटोघाटो मात्रै बनाउने,
ए विकास भन्यो तर बाटो नै विकास हो भन्ने
बाटोघाटो मात्रै बनाउने, एकदम एकदम। तर मान्छेले त त्यो मात्रै विकास भनेको त बाटोघाटो मात्रै होइन नि।
झल्को देख्ने
तपाईँको चाहिँ कस्तो भने अहिले मान्छेहरू 60 वर्ष कटेका मान्छेहरू चाहिँ डिप्रेसनमा गइरहेछन्। तपाईँको चाहिँ छोराले बुहारी लगेर जान्छ, ज्वाइँ छोरीले ज्वाइँ लगेर गएपछि बुढाबुढी हुन्छन्, उनीहरूलाई टाँटो समय टोलाउनु जाँडो चाहिँ खाएर तास जुवा खेलेर समय बर्बाद गरिरहेछन्।
बुढाबुढी मात्रै रहने
त्यसको सट्टा चाहिँ एउटा चाहिँ घुमफिर गर्ने चाहिँ तपाईँको चाहिँ बाल उद्यानहरू, वृद्ध उद्यानहरू बनायो, पार्कहरू बनाइयो भने एउटा चाहिँ उहाँहरूलाई समय कटाउने मेलो पनि हुन्छ।
पार्कहरू,
अहिले मान्छेहरूलाई चाहिँ एकदमै मनोरञ्जनको पनि आवश्यकता छ क्या। त्यसले गर्दा अब जस्तो तपाईँको युवाहरूको निमित्त चाहिँ तपाईँको चाहिँ अब जिमखानाहरू बनाइयो भने, शारीरिक सुगठनको लागि चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू बनाइयो भने, तपाईँको चाहिँ फुड स्टलहरू चाहिँ वाडाले चाहिँ व्यवस्थापन गर्ने हो भने, खेलकुदको विकास गर्ने हो भने तपाईँको चाहिँ अहिले वाडा नम्बर 19मा चाहिँ तपाईँको नवजागृति क्लब भन्ने छ।
खेलकुदको विकासको लागि।
अब त वाडा नम्बर 19का युवाहरू एकदम फुटबलमा क्रेजी छन्, एकदमै फुटबलप्रति चाहिँ उनीहरू चाहिँ उत्साहित छन्। त्यस्ता युवाहरूको निमित्त चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने, चाहिँ तपाईँको खेल्ने ठाउँहरूको व्यवस्थापन गर्ने, उहाँहरूलाई चाहिने पूर्वाधारहरूको व्यवस्था गर्ने हो भने त कम्तीमा सहज हुन्छ नि। त्यसको लागि पनि मेरो चाहिँ प्रमुख चाहिँ दायित्व छ र म त्यो पुरा गर्दछु भन्ने कुरा पनि राख्न चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो, तपाईँले ल्याउनु भयो वृद्धको कुराहरू ल्याउनु भयो, युवाको कुरो पनि ल्याउनु भयो, खेलकुदहरू पनि जोड्नुभयो, बालबालिकाको कुराहरू पनि ल्याउनु भयो, वृद्ध वृद्धलाई अब स्वास्थ्यको कुराहरू पनि आयो त्यहाँनिर, होइन?
हजुर,
तर वडामा तपाईँले ती कुरोहरू गर्नको लागि त फेरि बजेट न्यून छ, बजेट न्यून रूपमा आउँछ।
होइन यस्तो छ, होइन यस्तो छ, बजेट त कस्तो भने बजेट विनियोजन गर्दै त्यो कुराहरू राख्नु पर्यो। जस्तो तपाईँको वार्षिक बजेट आउनेहरूमा बाटोघाटोकै लागि मात्रै भनेर त आउँदैन नि त। जस्तो उदाहरण तपाईँलाई एउटा म प्रश्न कुरा के राख्न चाहन्छु भने विकासका पूर्वाधारहरू भनेको के हुन्, पहिलो त्यो कुराहरू हामीले जान्नुपर्छ। विकासका पूर्वाधार भनेको चाहिँ खालि बाटो मात्रै बनाउने त होइन नि। स्वास्थ्य सेवा भयो तपाईँको, त्यस्तै गरेर त्यहाँको चाहिँ पर्यटकीय स्थलहरूको सम्वर्धन प्रवर्धन गर्ने कुराहरू हुन्छ। त्यस्तै गरेर वृद्ध वृद्धाहरू, किनभने तपाईँको बालबालिकाहरूको स्वास्थ्यको लागि पनि कुरा आउला। त्यहाँ चाहिँ आर्थिक विपन्न समुदायको निमित्त पनि बजेट आउला। त्यस्तै गरेर तपाईँको चाहिँ त्यहाँ चाहिँ मातृभाषा पढाइ लागू गर्ने कुराहरूमा पनि बजेट छुट्याउन सकिन्छ। यहाँ त अहिले के हो भने तपाईँको जनप्रतिनिधिहरूको चाहिँ एउटै कुरा चाहिँ बाटोघाटो मात्रै बनाउने कुरा आयो।
होइन, त्यहाँ त्यो जस्तै बालबालिका, वृद्ध वृद्धा, महिला, आदिवासी जनजाति भने यो लक्षित वर्गको बजेटको हुन्छ त्यसमा।
हजुर
तर लक्षित वर्गको बजेट भनेको चाहिँ अत्यन्त न्यून मात्रामा आउँछ कि, तर त्यसले पुग्दैन।
हजुर,
अब त्यसले नपुगेपछि तपाईँलाई मैले भन्न खोजेको चाहिँ वडाको बजेटमा मात्र सीमित रहेर चाहिँ त्यो सम्भवै छैन। तपाईँले अन्य कतैबाट स्रोत जुटाउने क्षमता अथवा त्यस्तो स्रोतहरू काहीँ छ तपाईँसँग?
होइन त्यो यस्तो छ, अहिले गठबन्धन सरकारमा हाम्रो पार्टी पनि सामेल छ। तपाईँले पनि सुन्नुभएको होला, विभिन्न नगरपालिका, गाउँपालिका, तपाईँको वार्ड अध्यक्षहरूले पनि केन्द्रीय बजेट झारेर चाहिँ त्यो कुराहरू गर्न म के प्रतिबद्ध छु भने केन्द्रीय बजेट झारेर भए पनि त्यो कुराहरू म लागू गराउन चाहन्छु।
देश संहितामा गइसकेपछि केन्द्रीय बजेट मात्र नभइकन तपाईँले प्रदेश सरकार छ, होइन?
प्रदेशको बजेटहरू पनि छ। हो,
यी तारतम्य अघिल्लो जनप्रतिनिधिले गर्न नसकेको देखियो। त्यसो भए हामीले सिधै उहाँले त्यसो आरोप लाउनु मिल्छ कि मिल्दैन?
उहाँहरूले चासो होइन, उहाँहरूले सक्नुहुन्थ्यो, चासो दिनु भएन।
चासो नगर्नु भएको।
हो एकदम।
वडा नम्बर 19मा 2074 सालपछि आएका जनप्रतिनिधिले प्रदेश सरकार, केन्द्र सरकारसँग त्यहाँको उन्नतिको लागि चाहिँ चासै दिनु भएन,
चासो दिनु भएन भनेर म आरोप लाउन चाहन्न। यो तपाईँको चाहना चाहिँ किन भएन भने उहाँहरूले चाहिँ उहाँ मात्रै नभएर योभन्दा अघिल्ला जति पनि जनप्रतिनिधिहरू हुनुहुन्थ्यो विकासको अर्को कुरो विकासको चाहिँ तपाईँको पर्यायवाची भनेको चाहिँ बाटोघाटो भन्ने मात्रै भयो क्या।
चाहना पनि भएन उहाँहरूलाई। हजुर, भौतिक रूपमा चाहिँ विकास देखाउने, तथापि त्यहाँ रहेका बालबालिका, आदिवासी जनजातिहरूको भाषा, संस्कृति, संस्कार, समृद्धि भनेकै त्यही हो नि त, हो कि होइन?
हो, अन्य समस्याहरूको बारेमा खासै चासो भएन। हो, एकदमै
समृद्धि भनेको चाहिँ हाम्रो चाहिँ बाटोघाटो मात्र देख्छ, तर त्यहाँ रहेका अल्पसङ्ख्यक आदिवासी जनजाति, मधेसी, मुस्लिम होइन, दलितहरू, वर्गीय रूपमा खस आर्यहरू, उहाँहरूको जीवनस्तर उकास्नु नै समृद्धि होला सायद।
बाटोघाटो मात्रै भयो। हो, हजुर हजुर, एकदम। होइन, त्यो मेरो भन्नु पनि त्यही हो।
के कसो?
तपाईँको समृद्धि चाहिँ हामीले बाटोघाटो मात्रै हेऱ्यौँ। अब अघिल्लो जनप्रतिनिधि, अघिल्लो वार्ड अध्यक्ष हुनुहुन्थ्यो अब आदरणीय दाई पूर्ण लिम्बू, उहाँ केन्द्रीयसम्म पहुँच राख्ने मान्छे नै हुनुहुन्थ्यो। तर उहाँले विशेष गरेर उहाँलाई व्यक्तिगत रूपमा आक्षेप लाउन चाहन्न, तर मेरो भनाइ के हो भने विकासको पर्यायवाची विकास भन्नेको मात्रै चाहिँ बाटोघाटो मात्रै हामीले हेऱ्यौँ र उहाँहरूको मानसपटलमा पनि त्यही मात्रै रह्यो। तर मेरो चाहिँ कुरा के हो भने विकास भनेको त्यो मात्रै होइन, स्वास्थ्य क्षेत्र भयो, तपाईँको चाहिँ विभिन्न अब मनोरञ्जनका क्षेत्रहरू भए होइन, शिक्षा भयो, यावत कुराहरू छन् नि त। तर योभन्दा अगाडिको जनप्रतिनिधिहरूमा चाहिँ विकास भनेको चाहिँ खालि बाटोघाटो बनाउनेतिर मात्रै ध्यान केन्द्रित भयो भन्ने मेरो कुरा हो।
योभन्दा अगाडिका जो जनप्रतिनिधि वडामा आउनुभयो उहाँहरूको क्षमता छ, तर उहाँले चासै गर्नु भएन भन्दा हुन्छ।
एकदम। अब चासो गर्नु भएन भन्दा पनि कस्तो भने उहाँहरूको मानसपटलमा विकास भनेको बाटोघाटो भन्ने भयो,
र पनि त्यति जस्तै अब विकासै, जस्तै अब बाटोघाटोलाई निर्माण गर्नको लागि पनि त पर्याप्त मात्रामा त वडाको बजेटले भएन।
भएन।
अब कम्ती त्योभन्दा माथिल्लो लेभल भनेको चाहिँ तपाईँको नगरपालिका, उपमहानगरपालिका बजेट हो आशा गर्ने हो।
हो,
तथापि फेरि त्योभन्दा पर्याप्त बजेट ल्याउनको लागि त प्रदेश सरकार होइन, सङ्घीय सरकारहरूसँग चाहिँ उहाँहरूले चाहिँ झकझगाउन, माग गर्नु।
त्यो गर्नु सक्नु भएन, त्यो सक्नु भएन। किनभने तपाईँको चाहिँ अब योभन्दा तत्कालीन ओली सरकार, तत्कालीन त्यतिखेर चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। अब प्रदेशमा तपाईँको चाहिँ प्रदेश प्रमुख पनि शेरधन राई हुनुहुन्थ्यो, एउटै पार्टीको हुनुहुन्थ्यो। उहाँले चाहेको भए सक्नुहुन्थ्यो, तर त्यतातिर ध्यान दिन सक्नु भएन।
वडा नम्बर 19 यस्तो भाग्यमानी थियो, वडा थिए। वडा नम्बर 19मा तत्कालीन अवस्थामा एमाले जितेको थियो, तर एमाले जितेकोमा केन्द्रदेखि लिएर प्रदेश वडा उपमहानगरसम्म आफ्नो दुईटै बहुमत हुँदाहुँदै पनि बजेट झार्ने आधार पर्याप्त थिए है।
एकदमै थियो, एकदम
तर पनि त वडा नम्बर 19मा त अहिले पनि त बाटोघाटोको त्यस्तो समस्या छ र छैन, देख्दैन त, राम्रै कालोपत्रे भएको छ त्यहाँनिर पनि त।
यस्तो छ। अब बाटो होइन, यस्तो छ, उहाँहरूले बाटोघाटोमा पर्याप्त बजेट लाउनु भयो, बाटोघाटोमा सुधार ल्याउनु भयो, त्यसमा दुई मत छैन, तर छ त्यसमा गर्नुभयो।
हजुर, सुधार्नुभयो, त्यसमा समर्थन छ, गर्नुभयो
तर विकासको नाममा त्यो मात्रै होइन नि त।
होइन?
मैले भन्न खोजेको चाहिँ अब सांस्कृतिक धार्मिक चाहिँ क्षेत्रहरूको सम्वर्धन पनि त विकास हो। तपाईँको चाहिँ त्यहाँ हाम्रो धरान भनेको चाहिँ यस्तो क्षेत्र हो, सबै जात जाति बसेको छ, विशेष गरेर जनजाति बढी बाहुल्यता होला, तर यहाँ चाहिँ राई, लिम्बू, तामाङ, छेत्री, बाहुन, अब शिल्पी समुदाय सबै बसोबास रहेको क्षेत्र भएको हुनाले गर्दाखेरि सबै जात जातिको सबै समुदायको चाहिँ पहिचान खुल्ने खालको त्यस्तो कुराहरू पनि गर्नुपर्ने आवश्यक छ। अब मैले भन्न खोजेको चाहिँ तपाईँको चाहिँ हाम्रो अब शिक्षा क्षेत्रमा हेर्ने हो भने त मातृभाषा लागू भएको छैन, त्यो गर्न सकिन्थ्यो, गर्न सक्ने विषयहरूमा पनि ध्यान गएन भन्ने चाहिँ मेरो कुरा हो।
जस्तै अब हामीले हाम्रो स्टुडियो अहिले परीक्षण प्रसारणमा छ, यो परीक्षण प्रसारणको अवधिमा जे जति हामीले उम्मेदवारहरू ल्यायौँ, जनता समाजवादीबाट आउने उम्मेदवारहरू एकदम युवाहरू मात्र आए।
हजुर,
जनता समाजवादी पार्टीको उम्मेदवारहरू जे जति छन् उहाँहरू युवा हुनुमा रहर मात्र हो कि बाध्यता हो कि के हो यो? किन युवाहरूमा त्यस्तो राजनीतिप्रति क्रेज जागिएको छ त जनता समाजवादी पार्टीमा?
होइन, यस्तो छ, जनता समाजवादीको स्थापना भनेकै वैकल्पिक शक्ति भनेर तपाईँले मान्नु पर्यो, हामीले मान्छौँ होइन। तपाईँको हिजो चाहिँ 2006 सालमा स्थापना भएका काङ्ग्रेस एमाले कम्युनिस्टहरूले यत्रो वर्ष चाहिँ सरकार अब 48 बहुदल आएपछि काङ्ग्रेस पटक पटक सरकारमा पुगेको छ, एमाले पटक पटक सरकारमा पुगेको छ। अब तपाईँको चाहिँ त्यही काङ्ग्रेस के अरे एमाले अहिले पनि वृद्ध भत्ताको कुरा बजाएर चाहिँ जनताहरूलाई झुकाएर अहिलेसम्म चाहिँ त्यसको चाहिँ प्रति भनौँ के भन्छ रिजल्ट, त्यसको चाहिँ फाइदा लिइरहेको छ होइन। वृद्ध भत्ता दियो भने त्यसको फाइदा लिइरहेको छ। अब नेपाली काङ्ग्रेसले चाहिँ तपाईँ पटक पटक सरकारमा गयो, तपाईँको चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले आफैले चाहिँ आफ्नो बहुमतको सरकारलाई चाहिँ गिराउनु भयो होइन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई हामीले बहुमत के का लागि दिने?
हिजो उहाँहरूलाई बहुमत दुई तिहाई बहुमत पुऱ्याएकै हो नि। ओली सरकार, ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ बहुमत पुऱ्याएको होइन हामीले। तपाईँ चाहिँ गिरिजाप्रसाद कोइराला हुँदाखेरि चाहिँ बहुमत दिएको होइन त। अब जनताले के को लागि उहाँहरूलाई बहुमत दिने? के त्यही चाहिँ भ्रष्टाचार गर्नको लागि दिने? त्यही चाहिँ नदी नाला बेच्नको लागि दिने? अहिले तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ के नेकपा एमाले चाहिँ अब ओली केपी ओली चाहिँ राष्ट्रवादी नेता भनेर भनेको छ। उहाँको राष्ट्रवाद त 2054 सालमा छर्लङ्ग भएको होइन। महाकाली सन्धि चाहिँ कसले चाहिँ पास गरे हो? ओलीले पास गरे होइन। अनि अहिले चाहिँ राष्ट्रवादी भन्न मिल्छ? तपाईँको चाहिँ चुच्चे नक्सा बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ बुकमा लेख्नु हुँदैन भनेर चाहिँ फेरि विरोध गर्ने केपी ओली नै होइन।
हो, उहाँले चुच्चे नक्सा त उहाँले त अब संसदबाट कार्यान्वयन गर्नुभयो नि त, संसदमा ल्याएर त्यहाँबाट पारित गर्नुभयो नि त चुच्चे नक्सा जस्तो कुरा त।
अब होइन, यस्तो छ, तपाईँको यो धेरै विषयहरू जटिल छन्। तपाईँले भन्नु, सामान्य तपाईँको घर जग्गा किन्दाखेरि तपाईँले आफैले नक्सा कोरेर त्यो चाहिँ प्रमाणित हुन्छ? हुँदैन नि। त छिमेकीको सिग्नेचर चाहिन्छ। मैले भन्नु खोजेको के हो भने अन्तर्राष्ट्रिय अदालत छ नि, अन्तर्राष्ट्रिय अदालतमा जाने हो। तपाईँको चाहिँ आफ्नो देशले चाहिँ मेरो नक्सा यति हो भनेर प्रमाणित गर्दाखेरि त्यो प्रमाणित हुन्छ। जस्तो इन्डियाले चाहिँ नेपाल मेरै भूभाग भन्यो अरे, चाइनाले चाहिँ नेपाल मेरै भूभाग भयो भने प्रमाणित हुन्छ? हुँदैन।
त्यो भन्यो भन्दैन मात्र भएन कि त्यसलाई चाहिँ अब मापदण्ड हुन्छ। जस्तै अब
अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ त्यसलाई चाहिँ निर्क्योल गर्ने हो,
हाम्रो एउटा सामान्य रूपमा जग्गा किनबेच गर्दा पनि छिमेकीहरूको सही चाहियो, सहमति चाहियो र अमिन चाहियो, जसले गर्दा चाहिँ सिमाना छुट्याएको हुन्छ।
प्रमाणित गर्नु त पर्यो नि। अब
त्यस्तो उसले त्यो प्राविधिक रूपमा त्यो चुकेको छ, त्यहाँनिर चाहिँ हल्ला मात्र फिल्लाएको हो त।
होइन, अब यस्तो छ निमाजी, मेरो भनाइ के हो भने इन्डियासँग झुक्नुपर्छ भन्ने मेरो भनाइ होइन, चाइनासँग झुक्नुपर्छ भन्ने मेरो भनाइ होइन। नेपाल भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ कस्तो हो भने दुईवटा देश बिचमा रहेको चाहिँ एउटा सानो कन्ट्री भए पनि यो चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, सुन्नुहोस् है। त्यसले गर्दाखेरि ओली, तपाईँको त ओलीलाई प्रधानमन्त्री कसले बनायो? के अरे चाहिँ भारतले बनाएको होइन, हामी बुझ्दैनौँ त। रको एजेन्ट भनेर त उहाँलाई भनिएको छ त, त्यसको चाहिँ खण्डन गर्नुभयो उहाँले। त्यसले गर्दाखेरि म के भन्छु भने अहिले पनि जति पनि प्रधानमन्त्रीहरू बने म्याक्सिमम् त इन्डियाको चाहिँ छत्रछायाबाट बनाएको छ नि। त्यसले गर्दा मेरो भनाइ के हो भने हामी नेपाली जनताहरू चाहिँ कस्तो छ भने होमा हो लाएर हिँड्छौँ क्या, तर वास्तविकता हामी हेर्न सक्छौँ। तपाईँको अहिले चाहिँ के अरे हाम्रो पार्टीलाई हिजो के अरे चाहिँ सङ्घीय समाजवादी पार्टी फोरम हुँदाखेरि हामीहरूलाई आरोप लाग्यो। हामीलाई चाहिँ के आरोप लाग्यो भने तपाईँको चाहिँ के अरे सिमानामा रोको भनेर आरोप लाग्यो। के तपाईँको चाहिँ पञ्चायतकालमा चाहिँ त्यतिखेर 19 दिने आन्दोलन हुँदाखेरि चाहिँ के अरे नाकाबन्दी भएको होइन? अनि त्यो बेलामा नाकाबन्दी हुँदाखेरि चाहिँ यही ओलीहरू गएर चाहिँ माधव निरौलाहरू गएर चाहिँ फेरि त्यो खोल्या होइन त। अनि त्यतिखेर अहिले हामीहरूले गर्दा चाहिँ हामी भारत निकट हुने, अनि उनीहरूले गर्दाखेरि चाहिँ भारतभन्दा फाल्टो अथवा चाहिँ आफ्नो राष्ट्रवादी भनेर चाहिँ कहलिने त्यो त हुँदैन नि।
छिमेकी राष्ट्रसँग अब भएको जुन समन्वय हो, जुन सरसल्लाह हो, त्यो आपसमा भइरहनु पर्ने हो, हुनु पनि पर्छ। छिमेकीलाई रुष्ट बनाउनु हुँदैन भन्ने कुरो हो, होइन?
एकदम त्यो। तर त्यो छिमेकीलाई रुष्ट बनाउनु हुँदैन भन्दाखेरि आफ्ना सार्वभौम सत्ता सम्पन्न त्यो गुमाउनु चाहिँ भएन भन्ने एउटा कुरा हो।
सबै गुमाउनु त भएन नि।
अब त्यो भनेको राष्ट्रिय स्तरको लेभलको कुरो आयो होइन। अब मेरो उम्मेदवारी अहिले वडा नम्बर 19 बनाउने हो
वडामा छ। तथापि समय सन्दर्भमा त्यो कुरा आयो नि त, के त्यो राष्ट्रवादको कुरा गर्दा आएको कुरो हो
आयो होइन। तब होइन, जस्तो अब निमाजीले भन्नुभएको चाहिँ यो पार्टीको चाहिँ अब अहिले युवाहरू किन आयो भन्ने सवालमा आएको।
कि?
युवाहरू किन आयो भन्दा युवा स्वभावैले एजुकेटेड हुन्छन्, स्वभावैले पोलिटिकल कुराहरू चाहिँ उनीहरूलाई थाहा हुन्छ। र मैले पनि भन्नुपर्दाखेरि चाहिँ के हो भने अब पुराना पार्टीहरूबाट चाहिँ अब देशको उन्नति हुँदैन, पुरानो पार्टीहरूबाट परिवर्तन हुँदैन, पुरानो पार्टीबाट चाहिँ आदिवासी जनजाति, महिला, उत्पीडित समुदाय, मुस्लिम समुदायको उन्नति, हक र पहिचान स्थापित हुँदैन भनेर नै हामी युवाहरू लाग्नु पर्ने
होइन, युवाहरू मात्र देखिएन क्या, जे जति यहाँ आउनुभयो हामीले निम्त्यायो, तथापि हामीले चाहिँ त्यो व्यक्ति हो है भनेर चाहिँ होइन। यो हाम्रो मिडियामा काङ्ग्रेसलाई पनि बोलाएको थियौँ, काङ्ग्रेसका केही उम्मेदवारहरू आउनुभएको थियो। पछिल्लो समयमा चाहिँ हामीले नेकपा माओवादीका उम्मेदवारहरू सबैलाई हामीले कल गरेका थियौँ, तर उहाँले समय दिनुभएको छैन। यो एउटा संयोग नहोस्, एउटै मात्र पार्टीकोहरू चाहिँ अब उम्मेदवार आयो भनेर चाहिँ हाम्रो यो मिडियालाई चाहिँ लान्छना नलागोस् र हामीले ब्यालेन्समा ल्याउने गरेका छौँ। तथापि जे जति जनता समाजवादीका युवा उम्मेदवारहरू आउनुभयो, उहाँहरू युवा मात्र छैन कि उहाँहरू उद्यमी खालको मात्र देखियो क्या फेरि। तथापि हामीले छनौट गरेर चाहिँ बोलाएको होइन, जे त्यो उहाँहरू आउनुभयो युवा उद्यमीहरू जसले केही व्यापार व्यवसायहरू गरिरहेको आए होइन, त्यो अनुसार तपाईँ पनि एउटा उद्यमी नै हुनुहुन्छ नि, होइन र?
यस्तो छ निमाजी, के छ भने अहिलेसम्म पोलिटिक्सलाई चाहिँ तपाईँको धेरै नेताहरूले भनौँ न, धेरै नेताहरूले के गर्यो भने तपाईँको चाहिँ आर्थिक उन्नतिको बाटो व्यवसाय बनायो क्या।
तर
राजनीतिलाई कमाउ धन्दा गरे
मेरो भनाइ चाहिँ के हो भने पोलिटिक्स गर्ने हो, व्यवसायमा पनि लाग्ने हो। जो व्यक्ति व्यावसायिक हुन्छ त्यो मान्छेले भ्रष्टाचार पनि गर्दैन, किन उसले इन्कम हुन्छ उसको।
गर्दैन।
तपाईँको चाहिँ अहिले चाहिँ के भयो भने राजनीतिमा लाग्ने, सबै सिद्ध्याउने अनि माथि पुगेर भ्रष्टाचार गर्ने। तर पहिलो कुरो चाहिँ यो पोलिटिक्सको चाहिँ सबैभन्दा गलत म्यासेज अहिले गएको के हो भने भ्रष्टाचार। र मेरो सवालमा भन्नुहुन्छ भने मैले अब किन पैसा कमाउने, मैले समाजको लागि केही गर्छु भनेर मैले 20 वर्ष शिक्षा क्षेत्रमा लागेर बसेको मान्छे, इभन अहिले पनि अहिले वर्तमान अवस्थामा पनि म पर्वत सेकेन्डरी बोर्डिङ स्कुलमा आबद्ध छु, त्यहाँको म एकाउन्टेन्ट हो अहिले पनि।
हजुर,
त्यसले गर्दाखेरि मेरो भनाइको मतलब के हो भने मैले 20 वर्षसम्म धरान 19मा बसेर 20 वर्षसम्म चाहिँ त्यहाँको शैक्षिक क्षेत्रमा सेवा गरेँ र अब प्रशासनिक रूपमा पनि त्यहाँको जनप्रतिनिधिको रूपमा चाहिँ निर्वाचित भएर त्यहाँका स्थानीय जनताहरूको चाहिँ समस्याहरूको चाहिँ समाधान गर्नको निमित्त चाहिँ म मेरो उम्मेदवारी रहेको छ अहिले।
सेवा गर्नुभयो त्यहाँनिर। तपाईँले त्यसो भनिरहँदा जुन तपाईँ आफ्नो आबद्ध रहेका विद्यालयमा र त्यहाँको अभिभावकहरू पनि तपाईँसँग चाहिँ निकटता छ, त्यो कारणले गर्दा पनि तपाईँको मूल्याङ्कन हुन्छ भन्ने आधारले तपाईँलाई भोट दिन्छ भन्ने ठाउँमै हो।
यस्तो त्यस्तो पनि होइन, तर होइन
तर केही मात्रामा प्रभाव पर्छ होला नि त, तपाईँको काम त मूल्याङ्कन देखिन्छ होला नि त त्यहाँनिर तपाईँ कतिको खट्छ खट्दैन भन्ने कुराहरू।
अब यस्तो छ, त्यसको विषयमा चाहिँ के छ भने मलाई धेरै अभिभावकजीहरूले चिन्नुहुन्छ, त्यो सत्य हो। तर अभिभावकजीहरूले चिन्ने बित्तिकै मलाई भोट हाल्छन् भन्ने कुराहरू चाहिँ होइन, होइन।
छैन।
तर के हो भने मैले त्यहाँ 20 वर्ष काम गरिरहँदा यो व्यक्ति कस्तो नेचरको, यो व्यक्ति कतिको शालीन छ, यो व्यक्ति चाहिँ कतिको यो हाम्रो 19 वार्डलाई चाहिँ चाहिने व्यक्ति हो, यो व्यक्तिको ब्याकग्राउन्ड कस्तो छ र यो व्यक्तिको नकारात्मक कुराहरू के छ, सकारात्मक कुराहरू के छ भन्ने विषयमा चाहिँ उहाँहरू ज्ञात हुनुहुन्छ। त्यसले गर्दाखेरि मेरो आफ्नो विश्वास चाहिँ मेरा अभिभावकजीहरू, त्यहाँका स्थानीय जो चाहिँ विद्यार्थीहरू छैनन् उहाँहरू त्यहाँको स्थानीय वासीहरूले चाहिँ मलाई एउटा चाहिँ शालीन, एउटा चाहिँ त्यहाँको हाम्रो धरान वार्ड नम्बर 19लाई चाहिने व्यक्तित्व र चाहिँ मेरो नकारात्मक कुराहरू छैन भन्छु म, किनभने अब मैले त्यहाँ गलत कामहरू गरेको पनि छैन, होइन। त्यसले गर्दाखेरि पनि उहाँहरूको विश्वास चाहिँ यो सुमन चेम्जोङले वार्ड नम्बर 19मा जितेर केही गर्न सक्छ है, इनर्जेटिक छ, एउटा चाहिँ उसमा चाहिँ त्यहाँ उत्साहजनक चाहिँ प्रस्तुति हुन्छ, उहाँले गर्न सक्नुहुन्छ, हाम्रो वडा नम्बर 19को समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ कि भन्ने मलाई चाहिँ आशा छ। त्यही आशा हुनाले मलाई चाहिँ भोट दिएर विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
तपाईँ रहेको आबद्ध रहेको जुन विद्यालय छ, त्यो विद्यालयमा त्यस्तो खालको समुदाय, त्यस्तो खालको व्यक्ति होइन जो आफूले लगानीमा पढाउन सकेको कोही त्यस्तो आएर तपाईँले सहयोग गर्नुभएको केही त्यस्तो उदाहरण दिन सक्नुहुन्छ तपाईँ?
होइन, त्यो त अब मैले धेरै व्याख्या गर्नै पर्दैन। तपाईँको चाहिँ शिल्पी समुदाय दलित कोटामै पढिराख्नु भएको छ त्यहाँ, होइन, धेरै एसएलसी दिएर पनि गइसक्नु भएको छ। निम्न वर्गकोलाई तपाईँको विशेष गरेर 3जना विद्यार्थीमा एकजना फ्री गराउनेमा मैले 2जनामा फ्री पनि भएर त्यहाँ पढिरहेका छन्, होइन।
एउटै परिवारमा तिनजना आयो भने एकजना फ्री त अरूले पनि गरिरहेको हुन्छ।
अब अरूले भयो, तर मेरो त 2जनामा एउटा पनि फ्री छ। एडमिसन तपाईँको 50% चाहिँ विद्यार्थीहरूको एडमिसन नै फ्री छ हाम्रो स्कुलमा।
ए
हाम्रो स्कुल भनेको चाहिँ तपाईँको कस्तो भने सामुदायिक स्कुल, तपाईँको चाहिँ सरकारी स्कुल जस्तै छ। तपाईँको कस्तो भने त्यहाँ चाहिँ निम्न वर्ग, विशेष गरेर हाम्रो स्कुलमा आउने चाहिँ विद्यार्थीहरू चाहिँ निम्न स्तरको ब्याकग्राउन्डबाट आउने विद्यार्थीहरू पनि बढी छ। त्यसले गर्दाखेरि पनि अब स्कुलको सहमत त्यो छ। तर मेरो आफ्नो भनाइ चाहिँ के हो भने त्यो खालि स्कुलको विषयले मात्रै नभएर त्यहाँको स्थानीयवासीहरूले सुमन चेम्जोङ कस्तो हो भन्ने कुराहरू पनि बुझिसक्नु भएको छ। अब तपाईँको मैले त्यहाँ चाहिँ भोट बढी ल्याउने, मैले जित्ने आधारहरू तपाईँलाई म भन्न चाहन्छु। योभन्दा अगाडिको जनप्रतिनिधि हुनुहुन्छ पूर्ण लिम्बू, अहिले पनि उहाँले दोहोऱ्याउनु भएको छ। उहाँलाई व्यक्तिगत रूपमा उहाँ राम्रो हुनुहुन्छ, तर मेरो भनाइ के हो भने उहाँले पनि गर्न नसकेका विषयहरू भनेको विकासभन्दा पनि फाल्टा, अघि मैले भनिसकेँ वृद्ध वृद्धाको कुराहरू भयो, तपाईँको चाहिँ बालबालिकाको कुरा भयो, शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, त्यस्ता विषयहरूमा पनि उहाँले चाहिँ गर्दाखेरि सक्ने विषयहरू थिए, त्यो कुराहरू उहाँले गर्न सक्नु भएको छैन, असम्भव थिएन, तर उहाँको ध्यान जान सकेन भन्ने मेरो तर्क हो।
असम्भव थिएन।
र अब मेरो प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसबाट पनि हुनुहुन्छ, जस्तो अब राजकुमार थोप्राजी हुनुहुन्छ, उहाँ पनि राम्रै व्यक्ति हुनुहुन्छ। तर पनि मेरो विश्वास के हो भने अब राजकुमारजी पनि राजनीतिमा भर्खरै आउनु भएको छ, अब उहाँभन्दा पनि मैले बढी गर्न सक्छु भन्ने मेरो आधारहरू चाहिँ के हो भने कम्तीमा पनि हिजो 2053 सालदेखि मैले पोलिटिक्स गरेर आइरहँदा तपाईँको चाहिँ त्यहाँ शिक्षा क्षेत्रमा 20 वर्ष भयो काम गरेको, त्यो हिसाबले पनि त्यहाँका स्थानीयवासीहरूसँग चाहिँ मेरो राम्रो सम्बन्ध भएको छ। उहाँहरूले मलाई राम्ररी चिन्नु भएको छ। उहाँहरूले चाहिँ तपाईँको चाहिँ सुमन चेम्जोङ चाहिँ कस्तो हो भन्ने कुराहरू पनि उहाँहरूले राम्ररी बुझिसक्नु भएको छ। यो व्यक्ति चाहिँ उपयुक्त छ है यो वार्ड नम्बर 19 को भन्ने कुराहरू मैले व्याख्या गरिराख्नै पर्दैन। त्यहाँको स्थानीयवासीले नै सुमन चेम्जोङको उम्मेदवारी ठिक छ भनेर चाहिँ भनिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि मेरो नयाँ भिजन मैले अघि तपाईँलाई भनिसकेँ, मैले चाहिँ त्यहाँको वृद्ध भत्ताहरूको निमित्त चाहिँ अहिले सकस छ ब्याङ्कमा जानलाई तपाईँ चाहिँ वाडाबाटै वितरण गर्ने मेरो योजना रहेको छ। त्यस्तै गरेर चाहिँ एम्बुलेन्स सेवाको व्यवस्थापन गरेर चाहिँ त्यहाँको चाहिँ स्वास्थ्य चौकी चाहिँ निर्माण गरेर चाहिँ प्राथमिक उपचार चाहिँ आफ्नो वाडामै गरेर मात्रै बाँकी उपचार चाहिँ बाहिर लाने प्रबन्ध मिलाउन सक्छु भन्ने मेरो आँट छ र म त्यो पुरा गरेर पनि देखाउँछु भनेर मैले अघि भनिसकेँ। अब त्यस्तै गरेर अर्को योजना छ तपाईँको चाहिँ वृद्ध भएकाहरूलाई चाहिँ तपाईँको चाहिँ समय व्यतीत गर्नको निमित्त चाहिँ अहिले वृद्ध उद्यानहरू, बालबालिकाहरूलाई चाहिँ मनोरञ्जनको क्षेत्रको लागि अहिले तपाईँको चाहिँ खेरो गइरहेका स्थानहरू छन्। जस्तो तपाईँको चाहिँ खरीमा तपाईँले देख्नुभयो होला, के अरे चाहिँ माछाभौडीमा माथि चाहिँ तपाईँको चाहिँ ड्याम बनाएर माथि चाहिँ प्लास्टर गरेर मजाले घुमफिर गर्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ बनाएको छ।
माछाबारीमा बनाएको उद्यान।
त्यस्तो क्षेत्रहरू हाम्रोमा पनि छन्, त्यसलाई प्रयोग गरेर चाहिँ पर्याप्त छ।
19मा त पर्याप्त छ।
तपाईँको चाहिँ त्यसलाई चाहिँ प्लास्टर गरेर त्यसलाई चाहिँ राम्रो पर्यटकीय क्षेत्र बनाउन सकिन्छ, तपाईँको चाहिँ एक्सर्साइज गर्ने ठाउँ बनाउन सकिन्छ, मनोरञ्जन गर्ने ठाउँ बनाउन सकिन्छ, घुमफिर गर्ने ठाउँहरू बनाउन सकिन्छ। त्यसको लागि मेरो पहल रहनेछ र म त्यो गर्न सक्छु भन्ने कुरा म सम्पूर्ण 19 वासीहरूलाई पनि एकदमै आश्वस्त पार्न चाहन्छु।
जब शिक्षाकै कुरा गर्ने हो भने अब तपाईँको पहिले त प्रतिद्वन्द्वीको कुरा छ, तपाईँहरूको प्रतिद्वन्द्वी भनेको एउटै समुदायको तिनजना परे, त्यसमा पनि अब तपाईँ त एउटा युवा पनि र अर्को भनेको नेकपा एमालेबाट चाहिँ फेरि पनि दोहोऱ्याउनु भएको छ।
हजुर हजुर,
भनेपछि अब त्यहाँ वडा नम्बर 19 को जनताले नयाँ व्यक्ति छान्न पनि सक्छ,
सक्छ त्यो त डेफिनेटली।
उहाँ त अब परीक्षण भइसकेको छ। र अब तपाईँले यो शिक्षाको कुरा गर्दाखेरि धरान एउटा बहुभाषिक, बहुसमुदाय, बहुजाति, बहुसंस्कृति भएको देश, अब त्यो शिक्षा बहुभाषिक शिक्षाको विषयमा तपाईँ कसरी कार्यान्वयन गर्न सक्नुहुन्छ, के छ त्यस्तो योजना?
होइन, त्यो त मैले मेरो घोषणापत्रमै राखेको छु। बहुभाषिक भन्नाले कस्तो भने तपाईँको चाहिँ अहिले हाम्रो वडा नम्बर 19मा तपाईँको चाहिँ सरकारी स्कुल एउटा छ, किराँतेश्वर स्कुल छ। सरकारी स्कुलमा मेरो चाहिँ प्रमुख लक्ष्य नै के रहेको छ भने तपाईँको चाहिँ जात जातिको मातृभाषालाई चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्ने, समावेश गर्ने, पढाइ सुरु गराउने। अब अहिले तपाईँको चाहिँ एकैचोटि लागू गर्न नसके पनि जनसङ्ख्याको आधारमा अब राई लिम्बूको सुरुमा गर्ने, त्यहाँबाट तामाङ गुरुङको गर्ने, गर्दै बिस्तारै बिस्तारै अन्य जात जातिहरूको पनि त्यहाँ चाहिँ मातृभाषाको पढाइ चाहिँ लागू गर्ने भन्ने मेरो योजना नै रहेको छ, घोषणापत्रमै रहेको छ।
बिस्तारै।
त्यसले गर्दाखेरि म आफै पनि पहिचानवादी, म आफै पनि विभिन्न जात जातिको समुदायको पहिचान हुनुपर्छ भन्ने व्यक्ति भएको हुनाले पनि त्यो त म डेफिनेटली प्रयोगमा ल्याउँछु भन्ने म सम्पूर्ण 19 वासीहरूलाई आग्रह गर्छु र विश्वास त दिलाउन चाहन्छु।
जस्तै सुकुम्बासी नेपालको मुख्य समस्या सुकुम्बासी, र तपाईँको वडा नम्बर 19मा के कस्तो समस्या छ सुकुम्बासीको समस्या चाहिँ?
यो सुकुम्बासी समस्या चाहिँ तपाईँको के हो भने यो राष्ट्रव्यापी समस्या हो होइन।
समस्या हो
यो एकदमै तपाईँको चाहिँ क्रिटिकल, जटिल पनि छ, यसलाई व्यवस्थापन गर्नलाई जटिल पनि छ। तर म के भन्छु भने अहिले जनता समाजवादी पार्टीको कोटामा तपाईँको चाहिँ सुनसरी र धनकुटा जिल्लामा चाहिँ तपाईँको चाहिँ भूमि आयोगको अध्यक्ष नै हाम्रो पार्टीको हुनुहुन्छ।
सुनसरी जिल्लामा।
सुनसरी जिल्लामा हाम्रो पार्टीकै भगीरथ खत्री जिल्ला अध्यक्ष पनि, पार्टीको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र यो भूमि आयोगको अध्यक्ष पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको भूमि आयोग भनेको चाहिँ तपाईँको स्ट्रङ छ, पावरफुल छ। त्यसले गर्दाखेरि अब अहिले चुनावकै अगाडि चाहिँ तपाईँको चाहिँ धनी पूजा वितरण गर्ने भन्ने विषय चाहिँ जटिल छ, किनभने अब 8 दिन छ चुनाव आउन। तर म के विश्वास दिलाउन चाहन्छु भने यो स्ट्रङ बडीले, तपाईँको चाहिँ स्ट्रङ बडीले चाहिँ कम्तीमा पनि अव्यवस्थित रहेको सुकुम्बासी, अब तपाईँको चाहिँ विभिन्न विवरणहरू तपाईँको चाहिँ फारम भर्ने कामहरू सकिसकेको छ। अब उहाँहरूलाई चाहिँ पहिचान गरेर जो चाहिँ अव्यवस्थित रूपमा रहेको छ कि साँच्चै नै सुकुम्बासी हुन् त्यस्ता व्यक्तिहरूको निर्कुल गरिसकेको छ र अब चाहिँ तपाईँको धनी पूर्जा वितरण गर्न मात्रै प्रक्रिया बाँकी छ। त्यो चाहिँ अब यो चुनावको पछाडि लगत्तै भूमि आयोगले चाहिँ त्यो कार्यान्वयनमा ल्याउँछ भन्ने म विश्वास।
तर धरान 19मा त अन्य वडाभन्दा कमै होला सायद सुकुम्बासीहरू।
अलिकति यहाँ सुकुम्बासी कम छ, तर पनि जति छन् तपाईँको 17देखि लिएर चाहिँ तपाईँको 11मा जस्तो यहाँ नयाँ छैन, नयाँ सुकुम्बासी छैन।
11, 17 वर्ष। ए
त्यसले गर्दाखेरि अगाडि नै बसेर आउने सुकुम्बासी र अव्यवस्थित रूपमा बसेका लगभग लगभग थोरैमा पनि 72भन्दा अगाडि नै बसेका सुकुम्बासीहरू मात्रै छन्। त्यसले गर्दा हाम्रोमा जटिलता छैन।
हामीले चाहिँ यहाँ निर्माण गरेर तुरुन्तै वितरण गर्न पनि सक्ने अवस्था छ।
जस्तै अब
तर त्यसलाई चाहिँ नगरपालिकासँग चाहिँ सहकार्य गरेर गर्न सकिन्छ।
जस्तै यी कुराहरू आए, त्यो भनेको तपाईँ भोलिको दिनमा जनप्रतिनिधि भइसकेपछि गर्छु भन्ने कुराहरू होइन, तर इनकेस तपाईँको हार भयो, अलि विजयको शुभकामना छ, तर हार भयो भने यी कुराहरूमा तपाईँको पहल के हुन्छ?
मेरो पहल एकदम पहल रहन्छ।
यी शिक्षा स्वास्थ्यको कुराहरू आए सबै
होइन यस्तो छ तपाईँको, होइन यस्तो तपाईँको गणितीय हिसाबले मैले जितेँ भने मैले यो इम्प्लिमेन्ट गर्ने हो, मैले यदि मलाई जनताले चाहिँ स्वीकार्नु भएन अथवा मेरो हार भयो भने जित्ने प्रतिनिधिहरूलाई चाहिँ मेरो कुरा राख्ने, मेरो आफ्नो कुराहरूलाई झकझकाउने कुरा चाहिँ रहन्छ।
गर्ने हो, कार्यान्वयनमा जाने हो, झकझकाउनु पऱ्यो यी कुराहरू चाहिँ काम गर भनेर चाहिँ।
किनभने तपाईँको चाहिँ त्यहाँ स्थानीयवासी भनेको त मेरो आफन्त इष्टमित्र मात्रै नभएर त्यहाँ त तपाईँको चाहिँ सम्पूर्ण मैले भोलि उहाँहरूको समस्यामा बोल्छु भनेर नै मेरो उम्मेदवारी रहेको छ।
हो,
त्यसले गर्दाखेरि भोलि गएर मलाई चाहिँ जनताले विश्वास नगरेर अरू उम्मेदवार जस्तो कि नेपाली काङ्ग्रेस अब त एमालेबाट चाहिँ कोही निर्वाचित हुनुभयो भने उहाँहरूलाई चाहिँ झकझकाउने काम हुन्छ।
यी कुराहरूमा तपाईँ प्रतिपक्षीको भूमिका गर्नुहुन्छ।
एकदम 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 कडाइका साथ प्रतिपक्षको भूमिका रहनेछ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी र मेरो आवाज मिडियाबाट एकैसाथ अहिले हामी स्थानीय चुनावको विशेष कार्यक्रममा तपाईँको उम्मेदवारी किन र के को लागि भन्ने विषयमा जनता समाजवादी पार्टीका धरान उपमहानगरपालिका वडा नम्बर 19 का प्रत्याशी उम्मेद्वार सुमन चेम्जोङसँग कुरा गरिरहेछौँ र कार्यक्रमको हामी अन्तिममा छौँ। अहिले तपाईँले हेरिरहनु भएको जुन अनलाइन टेलिभिजन छ, त्यो अनलाइन टेलिभिजनलाई लाइक गरिदिन सक्नुहुनेछ, सब्सक्राइब गरिदिन सक्नुहुनेछ र आज आउनुभएका अतिथि जो हुनुहुन्छ उहाँको विषयमा सुनेर, उहाँको कुरा सुनेर तपाईँले कमेन्ट गरिदिन सक्नुहुनेछ। र सुमनजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
तपाईँलाई भन्न लागेका मनका कुरा, भन्न छुटाएका कुराहरू र तपाईँको पार्टीको नाम र तपाईँको पार्टीको चुनाव चिन्ह के हो त्यो सबै खुलस्त पारेर तपाईँको वडा नम्बर 19 का जनताहरूलाई तपाईँले अपिल गर्न सक्नुहुन्छ हाम्रो यस मिडिया मार्फत।
धन्यवाद तपाईँलाई। अब विशेष गरेर त यो चिसेफाई अनलाइन र मेरो आवाज मिडिया तपाईँ लगायत यो युनिटलाई नै धेरै धेरै आफ्नो कुराहरू राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय 19 धरानका वडा नम्बर 19 वासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो के अनुरोध छ भने तपाईँको मैले निस्वार्थ रूपमा मेरो उम्मेदवारी रहेको छ र मलाई जिताउनु भयो भने मैले जुन कुराहरू अघि घोषणापत्रका कुराहरू राखेँ, तपाईँको चाहिँ वृद्ध वृद्धाको निमित्त, स्वास्थ्य सेवाको निमित्त, शिक्षाको निमित्त, मातृभाषाको निमित्त र विभिन्न बाल उद्यानहरू र मनोरञ्जन र खेलकुदको विषयहरूमा मैले कुरा राखिसकेको छु र मेरो ती सबै विषयहरूमा सुकुम्बासी व्यवस्थापनको कुराहरू, ती सबै खानेपानी स्वास्थ्यको विषयहरू, ती सबै कुराहरू मैले राखिसकेको छु र एकपटक मलाई चाहिँ विचार गरेर मेरो आफ्नो विषयहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नको निमित्त र मेरो आफ्नो कुराहरूलाई चाहिँ त्यहाँ लागू गर्नको निमित्त, तपाईँहरूको समस्या समाधान गर्नको निमित्त यो आउँदो 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय चुनावमा मेरो म लगायत मेरा सम्पूर्ण टिमलाई एकपटक मौका दिई भोट दिइकन विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दै अन्त्यमा चाहिँ यो 79 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन पनि चाहन्छु भन्ने कुरा राख्न चाहन्छु।
हस् त आदरणीय दर्शकवृन्द, हामी आजको बसाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। आगामी एपिसोडमा फेरि पनि एकजना नयाँ अतिथि उम्मेदवारलाई ल्याएर आउनेछु भन्दै म कार्यक्रम सञ्चालक निमा पङ्सुवा र मलाई साथ दिनुहुने, क्यामेरामा साथ दिनुहुने दिपेश याम्फू तथा सहकर्मी मित्र नवीन रम्तेल सहितलाई बिदा दिनुहोस्। नमस्कार।